25th अपर तादोङ कन्स्टिट्युएन्सीबाट है तपाईँहरू माझमा आज हामी आएका छौँ र मेरो यहाँ हुनुहुन्छ सोनम पिन्सो भुटिया, जो एसकेएम पार्टीको डिस्ट्रिक्ट लेभलको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र यता हुनुहुन्छ हाम्रो योगेश छेत्री, उहाँ सिएलसी टिममा हुनुहुन्छ यो उयसबाट, तादोङ कन्स्टिट्युएन्सीबाट। र मेरो लेफ्ट साइडमा हुनुहुन्छ श्रीमती विष्णु लिउटेल है, उहाँ पनि हाम्रो तादोङ कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ। र यहाँ हुनुहुन्छ हाम्रो सिएलसी टिमको जेनरल सेक्रेटरी दिपेश छेत्री, दिपेन छेत्री, सरी। र आज हामी तपाईँहरूको माझमा आउनको मुख्य कारण के छ भने हामी सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा भिजन छ र उहाँको जुन चाहिँ एउटा सिक्किमलाई सुनौलो, समृद्धि र सामर्थ्य सिक्किम बनाउने एउटा जुन चाहिँ एउटा उहाँको सोच छ है, त्यसलाई हामी हाम्रो क्षेत्रमा एउटा हाम्रो क्षेत्र विधायक श्री जीटी ढुङ्गेल सरको अगुवाईमा हामीले एउटा इनिसिएटिभ लिएका छौँ कि हामी सिक्किममा जुन चाहिँ एउटा प्लान्टेसन ड्राइभ जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले सोच्नु भएको छ, त्यसलाई हाम्रो क्षेत्रमा हामीले पनि एउटा हाम्रो क्षेत्र विधायकको अगुवाईमा हामीले गर्ने एउटा इनिसिएटिभ लिएका छौँ। र यो जुन चाहिँ तपाईँको 26 तारिकको दिन है हामीले एकदमै मास प्लान्टेसन ड्राइभ तादोङ क्षेत्रमा हामीले गर्दैछौँ। र जुन चाहिँ यो सुरु हुँदैछ तपाईँको तल यो मेफेयरको फाटकदेखि लिएर तपाईँको पानी हाउसको जुन चाहिँ मन्दिरको सराउन्डिङ छ त्यो एरियासम्म समाप्त हुनेछ। र यो विशेष प्लान्टेसन चाहिँ हामीले जुन चाहिँ कुनै रुखपातहरू रोप्ने होइन, तर यहाँ हामीले एउटा फ्लोरल प्लान्ट्सहरू जस्तो बेगनबेलियाहरू, एजेलियाहरू है, यस्तो फ्लोरल प्लान्ट्सहरूलाई रोपेर चाहिँ एउटा जुन चाहिँ हाम्रो अति नै सुन्दर सिक्किमलाई अझै सुन्दर बनाऊँ भन्ने एउटा हाम्रो सोच हामीले राखेका छौँ। र यस प्लान्टेसन ड्राइभ मात्र नभएर यो एउटा श्रमदानको सोच पनि छ हाम्रो है। त्यसले गर्दा जुन चाहिँ श्रमदान हामीले सुरु गर्दैछौँ, कनेक्ट टु अर्थ भन्ने एउटा जुन चाहिँ हाम्रो थिम छ, यो तपाईँको भोलि 16 तारिकदेखि सुरु हुनेवाला छ, भोलिदेखि सुरु हुनेवाला छ। र यसमा तपाईँको हामी चाहन्छौँ कि यो इनिसिएटिभ चाहिँ तादोङ कन्स्टिट्युएन्सीले लिएको हो र तादोङ कन्स्टिट्युएन्सीको क्षेत्र विधायक जो हुनुहुन्छ श्रीमान जीटी ढुङ्गेल सरको इनिसिएटिभ हो। तर यसमा हामी एउटा इनिसिएटिभ लिने मात्रै हो। यसमा हामी चाहन्छौँ कि सम्पूर्ण सिक्किम, जति पनि सिक्किममा महानुभावहरू हुनुहुन्छ है, कुना कुनाबाट पनि आइदिनुहोस् र यो श्रमदानमा भागीदार होइदिनुहोस् भन्ने हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। र भोलिदेखि जुन चाहिँ कार्यक्रम हाम्रो सुरु हुनेवाला छ, यो कार्यक्रम एभ्री डे, यो डेली नै 26 तारिकसम्म हाम्रो त्यो एरियाहरूको सफाइहरू सुरु हुनेवाला छ। जति पनि घाँसपातहरू काटेर त्यसलाई एकदमै रेडी गरेर पिटहरू खनेर है, त्यहाँनिर हामीले वृक्षरोपणको लागि हामीले जग्गाहरू बनाएर र हाम्रो 12वटा पोइन्ट्स छ तलदेखि हामीले अलरेडी सर्वे गरिसकेका छौँ। र तपाईँको यसको लागि हामी अब तपाईँलाई एउटा निमन्त्रणा पनि दिन चाहन्छौँ। यसमा हामीले अल स्कुल्स, कलेजेस है, आर्मी, तपाईँको आइटिबिपी, अन्त तपाईँको जति पनि डिपार्टमेन्ट्सहरू हाम्रो तादोङ क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले निमन्त्रणा पठाइसकेका छौँ र उहाँहरू पनि एकदमै उत्सुक हुनुहुन्छ यसमा भागीदारी हुनुका लागि। र हाम्रो डिसी साहबहरूलाई पनि हामीले चिठी काटिसकेका छौँ, डिजिपी सरहरूलाई पनि चिठी काटिसकेका छौँ, कलेजको प्रिन्सिपलहरूलाई पनि हामीले निमन्त्रणाहरू पठाइसकेका छौँ र अन्य जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ। जति मन्दिरहरू छ मन्दिरको ट्रस्टहरूलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ, समाजहरूलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ। र जति चर्चहरू हुनुहुन्छ, चर्चकामा जतिजना पास्टर बाबुहरू हुनुहुन्छ उहाँलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ। र यो एउटा सानो जग्गाबाट एउटा सोच निस्केको हो, तर यो सोचलाई इफेक्टिभ पार्नुको लागि चाहिँ हामी तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू सबैजना आएर तपाईँले आफ्नो फ्यामिलीको नाममा, आफ्नो छोराको नाममा, आफ्नो छोरीको नाममा एक एकवटा एउटै भए पनि वृक्षारोपण गर्नुहोस् भनेर हामी तपाईँलाई अनुग्रह गर्न चाहन्छौँ। र यो एउटा सम्माननीय मुख्यमन्त्री महोदयको एउटा भिजन हो है, यसलाई हामी हाम्रो दायित्व भन्छ कि हामीले यसलाई साकार गरौँ, यसलाई पुरा गरौँ भन्ने म एज अ CLC president Tadong क्षेत्रबाट है, म हजुरहरू सबैजनालाई आइदिनुहोस्, भोलिदेखि नै आइदिनुहोस् भनेर म बिन्ती चलाउन चाहन्छु। र यो जुन चाहिँ एउटा हाम्रो यो एउटा मास प्लान्टेसन ड्राइभ छ, यो मास प्लान्टेसन ड्राइभ वृक्षारोपण त कसैले पनि गर्न सक्छ है, आज रोप्यो भोलि त्यसलाई बिर्सिनु भएन। र यो एउटा हाम्रो जुन चाहिँ यो एउटा अब जुन चाहिँ हामीले भोलि या 26 तारिक हामीले जुन चाहिँ रोप्छौँ, यसको रिजल्ट ओरिएन्टेड पनि हुनु पर्यो। र यसले गर्दाखेरि हामीले जग्गा जग्गाका जतिजना पनि हाम्रो वार्डका भाइ बहिनीहरू हुनुहुन्छ, आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जिम्मेवारी सौँपेका छौँ। र यसलाई 2 वर्ष नभइन्जेलसम्म त्यो वार्डको जतिजना पनि हुनुहुन्छ उहाँहरूले त्यसलाई देखरेख गर्ने, त्यसलाई बेला बेला गएर त्यसलाई गोडगाड गर्ने है, त्यसलाई पानी दिने, त्यो रेस्पोन्सिबिलिटिजहरू हामीले सबै वार्डको हाम्रो जति पनि वार्ड काउन्सिलर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई हामीले एउटा जिम्मेवारी सुम्पेका छौँ। र यसले गर्दाखेरि यो के हुन्छ भने तपाईँको आजको दिनमा हाम्रो सिक्किम यति सुन्दर छ र यसलाई जुन चाहिँ जति पनि यो टुरिस्टहरू आउनुहुन्छ है, बाटोमा हामीले फुलहरू फुलायौँ भने तपाईँको यो हाम्रो सिक्किमको अझै सुन्दरता बढेर जान्छ जस्तो मलाई लाग्छ। र म अझै पनि म यहाँ के अरे यहाँबाट हजुर सबैजनालाई निवेदन गर्न चाहन्छु, तपाईँहरू सबैजना आइदिनुहोस्, श्रमदानमा हामी तपाईँलाई इन्भाइट गर्छौँ, आइदिनुहोस्। भोलिदेखि सुरु हुने जुन चाहिँ कार्यक्रम छ यसमा तपाईँहरू आएर जुन चाहिँ हाम्रो यो जुन चाहिँ एउटा कार्यक्रम छ, यो कार्यक्रमको तपाईँहरूले शोभा बढाइदिनुहोस् भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। अब मदेखि बाहेक यहाँ हाम्रो भाइस प्रेसिडेन्ट सर हुनुहुन्छ है, उहाँले पनि तपाईँलाई एक दुईवटा कुराहरू बताउनुहुनेछ यो कार्यक्रमको बारेमा। Thank you.
नमस्कार। हाम्रो विमल सरले जस्तो अहिले भन्नुभयो, जुन चाहिँ हाम्रो यो श्रमदान जुन चाहिँ हामीले एउटा श्रमदानको उयसमा हामीले इनिसिएटिभ लिएर जुन चाहिँ हामीले यो भोलि 15 तारिकदेखि लिएर 26 तारिकसम्म जुन चाहिँ हाम्रो प्लान्टेसन, फ्लावर प्लान्टिङ जुन चाहिँ हाम्रो मेफेयर फाटक टु माथि पानी हाउससम्म जुन चाहिँ हामीले गर्दैछ, यसको अझै एउटा तपाईँको हाम्रो मेन उद्देश्य पनि छ भन्ने चाहिँ के हो भने चाहिँ हाम्रो जुन चाहिँ तपाईँले देख्नु भएको होला हाइवेमा जुन चाहिँ तल जोरधारामा तपाईँले याद गर्नुभएको होला, जोरधारामा जुन चाहिँ हाम्रो यो मणिपाल टु यो मणिपालको अलिकति माथिपट्टि एउटा टर्निङ छ, त्यहाँनिर जोरधारा छ, त्यहाँनिर चाहिँ हाम्रो एउटा ड्रिङ्किङ वाटर सोर्स छ। त्यो ड्रिङ्किङ वाटर सोर्सलाई पनि हामी एकदमै उहाँ त्यहाँ त्यो जग्गालाई चाहिँ वाटर जुन छ त्यसलाई प्रिजर्भ गर्ने, त्यो प्रिजर्भ गरेर त्यो एरियालाई अलिकति क्लिन गरेर ब्युटिफिकेसन गर्ने, त्यसलाई ब्युटिफिकेसन गर्दाखेरि त्यसमा अझै हाम्रो धेरै चिजहरू प्लान्टेसनहरू त्यहाँनिर फ्लावरिङहरू गरेर त्यो एरियालाई चाहिँ हामी एउटा त्यो पोइन्टलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो जुन चाहिँ मेरो रुख मेरो सम्पत्ति जति पनि हाम्रो सिक्किमको हाम्रो एक पौधा एउटा के के हामीले जुन चाहिँ टाइटल दिएको छ त्यसमा सबैलाई हामी त्यसमा एउटा 50 इयर्स अफ स्टेटहुडको हामीले जुन चाहिँ उयो हामीले यो यसपालिको राखेर चाहिँ त्यसलाई एकदमै अघि राख्न चाहन्छौँ। अनि साथैमा हाम्रो किन चाहिँ हामीले यो श्रमदान भनेर चाहिँ हामीले जनाउन चाहन्छौँ भनेर श्रमदान भने चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ खासमा चाहिँ यो एउटा हाम्रो सिक्किमेको हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। खालि यो डिपार्टमेन्ट मात्रै होइन, गभर्मेन्ट मात्रै होइन, एभ्री इन्डिभिजुअल जति पनि हाम्रो सिक्किमेको जनताहरू छ उहाँहरू पनि आफ्नो हाम्रो पनि एउटा कर्तव्य बनिन्छ टु मेक अब सिक्किम सोसाइटी हामीले सफा राखौँ। सफा राखेर चाहिँ जुन चाहिँ हाम्रो एउटा सिक्किम भन्छ, सिक्किमलाई अहिलेसम्म चिनिएको छ एउटा साफ सुथरा एउटा अर्ग्यानिक भन्ने जग्गा छ, एक अर्ग्यानिक स्टेट भन्ने जुन चाहिँ एउटा हामी सबै जग्गाबाट हामी स्टेटबाट गयो भने हामी कहाँबाट सिक्किम भन्नु अर्ग्यानिक स्टेट भनेर चिनिन्छ। अब त्यो एकदमै राम्रो छ सिक्किम भनेर जुन चाहिँ हामीले पाएको छौँ, त्यसलाई चाहिँ अझै पनि हामीले चाहिँ यो जुन चाहिँ फ्लावरिङ प्लान्टिङ जुन चाहिँ रानी फुल मेफेयर फाटकदेखि जुन चाहिँ जति पनि हाम्रो पानी होस् जग्गा जग्गा छ जहाँनिर हामीले रोप्न सक्छौँ, जस्तो बगनभिल्ला भन्नुभयो, जो एजेलिया, हाम्रो गुराँस, जति पनि अरू प्लान्टहरू जति पनि हामीले रोप्न सक्छौँ त्यो एउटा ब्युटिफिकेसनमा जान्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले सिक्किम टुरिज्मपट्टि पनि हामीलाई धेरै फरक पर्छ। किनभने त्यसै तपाईँको सिक्किम त अब हाम्रो एकदमै नम्बर वानमा छ अर्ग्यानिक स्टेट भन्ने चाहिँ अझै हामीले यसलाई अझै हाम्रो किनभने क्यापिटल हो एउटा गान्तोक, त्यो क्यापिटललाई चाहिँ हामी एकदमै यसलाई अझै सुन्दरता सिक्किमलाई अझै हामी बनाउन चाहन्छौँ। यसमा चाहिँ एकदमै हाम्रो जुन चाहिँ अनरेबल चिफ मिनिस्टर श्री प्रेम सिंह तामाङजीको जुन चाहिँ भिजनरी इनिसिएटिभ छ अनि साथै हाम्रो गाइड जुन चाहिँ श्रीमान जीडी ढुङ्गेल सरको गाइडेन्स छ, त्यसपछि चाहिँ हाम्रो 25 अपर टाडोङ कन्स्टिट्युन्सीको जति पनि हाम्रो जनताहरू छ यसको पछि एउटा श्रमदानको एउटा हामीले इनिसिएटिभ लिएर हामी लागि परेको छौँ। यसमा चाहिँ म सक्दो जति पनि म यहीँ आज यो प्रेस कन्फरेन्सबाट तपाईँ सबैलाई जति पनि सिक्किमे जनताहरू छ उहाँलाई अपिल गर्न चाहन्छु, यो तपाईँको श्रमदानमा चाहिँ तपाईँ सबैजना हाम्रो सिक्किमको जतिजना पनि पार्टीको ओहदामा रहने अनि साथै जति पनि हाम्रो सिक्किममा बस्ने स्पेसली हाम्रो यो तादोङ एरिया गान्तोक डिस्ट्रिक्ट जुन चाहिँ पर्नुहुन्छ त्यसमा चाहिँ जति पनि हुन्छ सबै यसमा तपाईँले पार्टिसिपेट गरिदिनुहोस्। अनि तपाईँले यो पार्टिसिपेट गरेर हाम्रो सिक्किमलाई अझै सुनौलो अनि त्यो सुन्दर बनाउँ भन्ने म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
र यसमा म एक दुईवटा कुरा म जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई जनाउनु भएको छ है, जस्तो मेरो रुख मेरो सन्तति है, सिक्किम शिशु समृद्धि योजना, मेरो बाटो मेरो vote, my child from the wild है, सिक्किम पर्यावरण पर्व है, a day for mother earth भन्ने यस्तो इम्पोर्टेन्ट जुन चाहिँ एउटा उयो दिनुभएको छ, महत्त्व दिनुभएको छ सम्माननीय मुख्यमन्त्री महोदयले। र म यो जुन चाहिँ महत्त्व भएको जुन चाहिँ शब्दहरू, जुन चाहिँ एउटा सोचहरू छ उहाँको, यसलाई हामी सबैजना मिलेर यसलाई शिर उपर राखेर हामी सबैले एउटा आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर है, जति पनि बिजनेस कम्युनिटीहरू हुनुहुन्छ है, जति तपाईँहरू पनि प्रेस मिडियाहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यहीँबाट म निवेदन गर्न चाहन्छु, निमन्त्रणा दिन चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्। र जतिजना हामीले कसैलाई हामीले अब बेसी पनि पठाउँछौँ होला है, निमन्त्रणा नपुग्ला, तर यो जुन चाहिँ प्रेस कन्फरेन्सको माध्यमबाट है हजुरहरू सबैजनालाई यो हाम्रो 25th अपर तादोङ को हाम्रो एरिया एमएलए सरको तर्फबाट है, जिटी ढुङ्गेल सरको तर्फबाट यो तपाईँहरूलाई निवेदन छ, तपाईँहरूलाई निमन्त्रणा छ, तपाईँहरू सबैजना आएर यसमा पार्टिसिपेट गरिदिनुहोस्। र जुन चाहिँ यो एउटा कार्यक्रम छ है, यो कार्यक्रममा तपाईँहरू आएर आफ्नो उपस्थितिले सुनमा सुगन्ध भरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। धन्यवाद। हजुर, यो टाइम हुँदैन है। र अझै म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ हामीले समय तोकेका छौँ, यो बिहान 9 बजी हामी मेफेयर फाटकमा है हाम्रो मन्त्रीगणहरू पनि सबैजना आउनुहुन्छ र जतिजना हामीले निमन्त्रणा दिएका छौँ उहाँहरू सबै आउनुहुन्छ र उहाँहरूलाई हामी तल मेफेयर फाटकदेखि हामी स्टार्ट गर्नेछौँ। उहाँले त्यहाँनिर एक दुईवटा वृक्षारोपण गरेर त्यहाँदेखि उहाँहरूको पनि अब व्यस्तता हुन्छ, उहाँहरूको कार्यक्रमहरू हुन्छ, उहाँलाई हामी त्यहाँनिर एक दुईवटा वृक्षारोपण गरेर उहाँलाई बिदा दिन्छौँ। त्यसको बादमा जति पनि हामी पानी हाउससम्मको एरिया छ त्यहाँनिर हामी चाहँदैनौँ कि माथि पानी हाउसबाट पनि तल मेफेयर फाटकमा आउनुहोस् भनेर। तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू त्यहाँ खडा रहिदिनुहोस्, रेडी बसिदिनुहोस्। हामी जति पनि वृक्ष स्याप्लिङ्सहरू छ है, स्याप्लिङ्सहरू लिएर हामी तपाईँहरूको अगाडि राखिदिन्छौँ र तपाईँहरूको आफ्नै एरियामा तपाईँहरू माथि बस्ने तल झरिरहनु परेन, तपाईँहरूको आफ्नो एरियामा तपाईँहरूले एक एकवटा स्याप्लिङ्स आफ्नो फ्यामिलीको नाममा, आफ्नो नाममा, छोराछोरीको नाममा है, कसैको पनि नाममा तपाईँले रोप्नुभयो भने त्यो वृक्ष एक दिन ठुलो भएर जाँदाखेरि तपाईँहरूलाई पनि गर्व फिल हुन्छ। तपाईँले पनि त्यो सुन्दरताको जुन चाहिँ एउटा मिठास लिन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि यो मेरो आन्तरिक हृदयबाट है एज अ सिएलसी प्रेसिडेन्ट तपाईँलाई निवेदन छ र आउनुहोस् हामी सबै मिलेर सिक्किमलाई एउटा सुन्दर सिक्किम बनाऊ भन्दै म आज तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
अपर टाडोङ निर्वाचन क्षेत्रबाटै मात्रै आउनुपर्ने हो कि अन्य निर्वाचन क्षेत्रहरूले पनि?
त्यो त मैले जनाइसकेँ त, सबै जग्गाबाट सिक्किमको कुना कुनाबाट आउनु पर्यो। यसमा अब यो इनिसिएटिभ चाहिँ हाम्रो तादोङ क्षेत्रले लिएको है, हाम्रो श्री जिटी ढुङ्गेल सरले इनिसिएटिभ लिनुभएको, तर यो चाहिँ एकदमै मास प्लान्टेसन ड्राइभ गर्ने, अब वृक्षारोपण त यता पनि भइरहेछ उता पनि भइरहेछ, तर त्यो एकदमै स्मल स्केलमा भइरहेछ। त हामी चाहन्छौँ कि यो एउटा लार्जेस्ट स्केलमा होस्, एउटा मास प्लान्टेसन ड्राइभ होस् र यो प्लान्टेसन ड्राइभको एउटा रिजल्ट ओरिएन्टेड प्लान्टेसन ड्राइभ होस् होइन। किनभने यो तपाईँको हामीले रोप्नु मात्रै त होइन नि त, रोप्नु त जसले पनि रोप्नु सक्छ, तपाईँले पनि रोप्नु सक्नुहुन्छ, मैले पनि रोप्नु सक्छु, तर त्यो रोपिसकेपछि त्यसको रिजल्ट ओरिएन्ट हुनु पर्यो नि त, त्यो बढ्नु पर्यो, त्यसलाई एक वर्ष नपुगिन्जेलसम्म त्यसको स्याहार हुनु पर्यो, सुसार हुनु पर्यो, त्यसमा पानी हाल्नु पर्यो, बेला बेला माटो कडा भएर जान्छ माटोलाई अलिक त्यो खन्नु पर्यो है, त्यसलाई सफ्ट बनाउनु पर्यो, अनि त्यसलाई ट्री गार्डहरू लाउनु पर्यो। त्यसले गर्दाखेरि यो सबै चाहिँ तपाईँले एउटा जिम्मेवारी लिएपछि तपाईँको त्यसलाई हुर्काउने, हुर्किन्जेलसम्म, बढिन्जेलसम्म चाहिँ तपाईँले त्यसलाई जिम्मेवारी निष्ठापूर्वक तपाईँले त्यो काम गर्नुभयो भने त्यो रिजल्ट ओरिएन्टेड हुन्छ जस्तो मलाई लाग्छ।
यो रोड साइड जो छ, यहाँदेखि तल जाँदा अहिलेसम्म जति देखेको छ, mostly it's all cemented and pedestrian त्यो छ नि।
हजुर। Yes ma'am.
अर्कोपट्टि चाहिँ रक छ।
हजुर।
So where do you plan to plant?
Well, we actually verified everything. We have त्यो स्पटहरू हामीले भेरिफाई गऱ्यौँ। So we have seen some of the locations where exactly we can plant. Not everywhere you can plant because, as you said, yeah, because it's cemented and all, there we cannot.
Not on
But there are places which we have verified. We have personally gone and seen the place. But there are ample of places where you can plant. And it's not going to be a tree there, but it's all bushy plants. Yes, bushy plants, which will look really wonderful once it blooms, like.
तपाईँको हाइवे साइडमा मात्रै हुन्छ कि भित्रभित्र पनि हुन्छ?
Highway side मा मात्रै sir.
Highway, only in highway.
यो Only highway, यो ब्युटिफिकेसन अफ हाइवे।
अन्त तपाईँको भोलिदेखि श्रमदान भन्नुहुँदैछ नि, त्यो टाइमिङ चाहिँ के हो?
हजुर। यो श्रम, हजुर।
यसको टाइमिङ चाहिँ तपाईँको भोलिदेखिको चाहिँ 10 बजीदेखि ल्याएर चाहिँ बेलुका 4 बजीसम्म। अनि 10 बजीदेखि ल्याएर 4 बजीसम्म तपाईँ जो जो पनि यसमा पार्टिसिपेट गर्नुहुन्छ, तपाईँहरू गर्नु सक्नुहुन्छ। तर यसमा तपाईँले यही कन्फ्युजन भइरहेको होला, यसमा चाहिँ हामी कहाँ आउनुपर्ने, के गर्नुपर्ने, कस्तो पाराले प्लान्टेसन गर्नुपर्ने भनेर। तपाईँले चाहिँ यसमा चाहिँ हाम्रो डेली भोलिदेखि 15 तारिकदेखि लिएर 26 तारिकसम्मको चाहिँ हाम्रो डेली पहिला हाम्रो फाडफुड गरेर त्यो जग्गा जहाँ जहाँ हामीले भेरिफाई गरेको छ, त्यो जग्गालाई चाहिँ हामीले एउटा क्लिन बनाएर त्यहाँदेखिको चाहिँ हामी त्यसमा चाहिँ जग्गा जग्गाका, जस्तो अब हाम्रो तादोङमै हेऱ्यो भने 36वटा समाज छ। 36वटा समाज छ, एक एक दिन एउटा समाजमा आएर उहाँ आफै एउटा फाडफुड गरेर डिगिङ गर्ने। त्यसरी नै अब तल हाम्रो कलेज एरिया, हाम्रो कलेजको एरियाले पनि उहाँले पनि आफ्नो एरियामा गर्ने। त्यसरी नै एमपी गोला आर्मी एरिया, आर्मी एरियाको पनि उनीहरूले आफै गरेर। प्लस हाम्रो चाहिँ के हुन्छ भने त्यहाँनिर जो पनि त्यो एरियामा जसलाई जहाँ सुविधा पर्छ, सिक्किमको जो पनि आउनुहुन्छ, सबैजना उहाँहरूलाई चाहिँ त्यहाँ जानु जोइन गर्नु सक्नुहुन्छ।
आफै जिम्मेवारी
त्यो जोइन गरेर उहाँहरूले आफ्नो आफ्नो एउटा फोटो, उहाँले सेल्फी, एउटा प्लान्टिङ गरेको तपाईँले जति पोस्ट गरे त्यति हामीलाई एउटा सिक्किममा चाहिँ हामीले त्यसरी हामीले मिडिया माफिक यसलाई हामीले भाग लिएर चाहिँ हामी एउटा फुल रोपेर चाहिँ हामी एउटा सिक्किममा हाम्रो यो क्यापिटललाई चाहिँ एउटा सुन्दर बनाउँ भनेर, एउटा राम्रो देखोस् भनेर चाहिँ सोच छ हाम्रो।
एउटा हजुर भाग लिनु भएको जस्तो तपाईँले पार्टिसिपेट गर्नुभएको एउटा एउटा सोच छ हाम्रो। हजुर, यो इनिसिएटिभ हाम्रो, तर यसमा हामी एक्लैले मात्र सक्दैनौँ। यसमा सम्पूर्ण सिक्किमे जनता, तपाईँहरू है, अन्त जति विभागका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको समाजहरू है, स्कुल्सहरू, कलेजेसहरू है, आर्मीहरू, तपाईँको बिजनेस कम्युनिटीहरू सबैजनाले पार्टिसिपेट गरिदिनु भयो भने चाहिँ यो अझै भव्यताको रूपमा बनेर जान्छ।
यसमा चाहिँ अझ यसमा तपाईँको जिएमसीले पनि यहाँ ठुलो भाग लिनुभएको छ। जिएमसीले जति पनि हामी फाडफुड गर्छौँ, महिलाहरू छ, यो सबै उहाँले नै उहाँ डेली क्लिन गर्दै यसरी रोडमा राइडमा नराखेर, किनभने अहिले रेनी सिजन हो, त्यसले गर्दा रोड नालीहरू ब्लक हुन्छ भनेर चाहिँ क्लिन गरेर उहाँले उठाउँदै उठाउँदै लगेर उनीहरूले डम्प गर्छ एक जग्गामा। साथै हाम्रो जति पनि क्षेत्रको काउन्सिलर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो एरियाको क्षेत्रको जति पर्छ उहाँले पनि तपाईँले जिएमसीकोबाट अलिकति तपाईँले पनि यसो अलिक गाइडेन्स दियो भने चाहिँ हामीलाई धेरै हेल्प हुन्छ। यही तपाईँलाई नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360 degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।